नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा सूचीकृत राष्ट्र बैङ्कको स्वीकृतिमा सूचीकृत कम्पनीहरूको एनालाइसिस गर्न गइरहेछु। यिनीहरूको चाहिँ अब यो यसको अब बुक भ्यालु र मार्केट प्राइस अरू इन्फर्मेसन डाटाहरू त प्रायः सबैले हेरिरहेको हुन्छ। अलिकति यसको चार्टमा हेरौँ। यसको बोलिङ्गर ब्यान्ड 50 र 200 day moving average, 30 day moving average, 20 day moving average, 10 day moving average अनि भोल्युम आरएसए, यिनीहरूमा चाहिँ यसको फाइनेन्स कम्पनीहरूको प्राइस गरौँ। जस्तो अब सुरुमै यसको बिएफसीको चाहिँ बुक भ्यालु 135.83 भन्दा 127 छ भने यसको मार्केट प्राइस चाहिँ 319 छ। बिएफसीबाट सुरु गरौँ। बिएफसीको चाहिँ यो बोलिङ्गर ब्यान्डमा यो डेली चार्ट हो, यो चाहिँ तल्लो लेभलमा रातो लेभलमा आएको छ। यो बोलिङ्गर ब्यान्डमा चाहिँ कस्तो हुन्छ भने यो बिचको हरियोभन्दा माथि भयो भने बुलिस मानिन्छ। अब यो निलो सँगसँगै भयो भने त अझ राम्रो बुलिस भयो, निलो निलो सँगसँगै गयो भने। तर यो तल्लो लाइनमा यो हरियोभन्दा बिचको हरियोभन्दा तल अनि यो रातो लाइनमा भयो भने चाहिँ बेरिस भयो। यो बेरिस छ डेली क्यान्डलमा, यो चाहिँ तल्लो रातो लाइनमा छ। अब भोल्युम पनि खास त्यस्तो सुधार भएको छैन। आरएसआई चाहिँ भी बनाउँदैछ, आरएसआई चाहिँ बरु बुलिस भइरहेछ, भोल्युम उसमा केही देखिएन। अब यो बोलिङ्गर ब्यान्डपछि लाई मैले अफ गर्छु अनि यो भोल्युम भिडब्लुएमए भन्ने भोल्युम र मुभिङ एभरेजको हिसाबले पनि यो तल छ, यो पहेँलो हो, आरएसआई 43 छ। अझ मैले त्यो बोलिङ्गर ब्यान्डमा विकलीमा यहाँ राखिनँ, एकछिन यो विकलीमा बोलिङ्गर ब्यान्डमा हेर्दाखेरि पनि विकलीमा चाहिँ यो हरियोभन्दा माथि नै छ, यो बेरिस छैन बिएफसी। यो विकलीमा हेर्दा आरएसआई पनि भी बनाउन लागिरहेछ, भोल्युममा चाहिँ खास चेन्ज छैन, तर यो बोलिङ्गर ब्यान्डमा नि बिचको मिडल क्यान्डलमै बसिरहेको छ, बेरिस छैन। फेरि डेलीमा आउँदा यसको मैले अफ गर्ने बोलिङ्गर ब्यान्डलाई र भिडब्लुएमए भन्छ, यो पनि यस्तो छ, योभन्दा मुनि नै छ र अलिकति भी नै भनिरहेको, यो आरएसआई त भन्ने भइहाल्यो। अब विकलीमा जाउँ। विकलीमा जाँदाखेरि नि यो भोल्युम यो मुभिङ एभरेजभन्दा मुनि नै छ आरएसआई, त्यही भएर यसलाई मैले अफ गरेँ। अब 10, 20, 30 डे मुभिङ एभरेजलाई हेरौँ। यो 10 डे चाहिँ हरियो हो, 20 डे निलो हो र 30 डे येलो हो। यसलाई चाहिँ पहिला डे क्यान्डल पढ्दा डे क्यान्डलमा हेर्दाखेरि यो 3 डे मुभिङ एभरेजभन्दा तल छ। यो आरएसआई चाहिँ अब यही 43 पनि देखायो डेलीमा आउँदा। अनि यसको विकलीमा हेर्दाखेरि 3 day moving average 10 day moving एभरेजभन्दा मात्रै मुनि छ, यो 20 र 30 डेभन्दा माथि छ बिएफसी। अब यसलाई पनि अफ गरौँ र अर्को 200 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेजमा हेरौँ। यो चाहिँ के भन्छ भने 200 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेजको चाहिँ डेथ क्रस र प्लस गोल्डन क्रस हुन्छ। अब यो 50 डे मुभिङ एभरेज व्हाइट हो, 200 डे मुभिङ एभरेज चाहिँ यो रेड हो। अब यसलाई चाहिँ व्हाइट क्रस गरेर माथितिर गयो, गोल्डन क्रस भन्छ, त्यो चाहिँ प्राइस बढ्ने अवस्था हो। अनि यो व्हाइट 50 डे मुभिङ एभरेजले क्रस गरेर तलतिर आयो यो 200 डे मुभिङ एभरेजलाई भने त्यो चाहिँ डेथ क्रस हुन्छ र प्राइस घट्ने अवस्था हो। यो चाहिँ अब अहिले यसलाई चाहिँ गर्न त गोल्डन क्रसमा छ, तर यो साइडवे भन्दा हुन्छ, यहाँबाट तल आयो, यसको गोल्डन क्रस पनि छ। अब आरएसआई यो भइहाल्यो। अब यसरी हेर्दाखेरि अब अहिले यो गोल्डन साइडवे अथवा गोल्डन क्रसमा भनौँ, यो आरएसआई यसको सबैहरू चाहिँ टेक्निकल उसले चाहिँ यो स्टक त्यस्तो बेरिस देख्दैन। बजारको अब उसमा पनि भर पर्छ बजार कति बेरिस हुन्छ। अब अहिले त बेरिस मोडमै छ बजार, अब यसपछि अलिकति नेप्सेको पनि सँगै यहाँ राखेर गर्दा यस नेप्सेको अलिकति हेर्नु जरुरी हुन्छ। नेप्सेको यो लेभलमा आएको छ, यसरी यहाँ पुगेर अब कन्टिन्यू तल आएको छ। अब यो कहाँनिरसम्म यसको सपोर्ट त यो 1800को आरआई हो, यहीँ आउने हो कि अथवा यो क्यान्डलबाट फर्केर यो क्यान्डल नैबाट तल आएछ, मार्केट चाहिँ बेरिस छ। तर अब हेर्ने हो भने डेली उसमा त अब यो 50 डे मुभिङ एभरेजले 200लाई क्रस गरेर गोल्डन क्रसमै छ, तर यो साइड वे हो नेप्सेको हेर्दाखेरि। अब अर्को कम्पनीमा जाउँ। अर्को कम्पनीको पिएफसीपट्टि सिएफसिएलको सिएफसिएल यो 50 डे र 200 डे मुभिङ एभरेजलाई हेर्दाखेरि यो साइड वेमै छ। यसको यो डेली उसमा हेर्दा आरएसआई 38मा आएको छ, 40भन्दा मुनि भएपछि बेरिसै हो यो पनि। तर यो अब गोल्डन क्रस चाहिँ गरेको छ, तर प्राइस क्यान्डल यहाँ तल आएको छ होइन, यस्तो अवस्था छ। विक्लीमा हेर्दा सिएफसिएल यो चाहिँ विक्लीमा चाहिँ यसले उ देखाउँछ, फेरि यो त गोल्डन क्रसमै छ अहिलेसम्म, यत्रो प्राइस तल आयो भने साइड बनाए पनि गोल्डन क्रसमै छ। 44.93 आरएसआई पनि 45 छ, बुलिसै छ। भोल्युमले चाहिँ बरु खास त्यस्तो केही देखाएन। गोल्डन यो 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेजमा अब 50 डे मुभिङ एभरेज चाहिँ गोल्डन क्रसमै भएपछि त्यो स्टक बेरिस भन्नु मिल्दैन, प्राइस त घट्यो होइन, प्राइस घटे पनि अब अहिले अझै पनि यो बेरिस बनेको छैन यो लेभलमा प्राइस घटिसक्दा पनि। अब यसपछि त्यो अहिले यसलाई अफ गरेँ, यसलाई अफ गरेँ। अब यो तिनवटा मुभिङ एभरेजमा अरे 50 डे भोल्युम अफ भएछ, 50 डे 200 डेलाई अब तिनवटा 10, 20 र 30 डे मुभिङ एभरेजमा हेर्दाखेरि त्यो चाहिँ पहिला डेलीमा हेर्दा, डेली क्याननमा हेर्दा त्यो मुभिङ सिएफसिएल तिनटै मुभिङ एभरेजभन्दा तल छ, यस्तो बेरिस छ, 38.51 छ, 40भन्दा मुनि आरएसआई, अब बेरिसै भन्नु पऱ्यो। विक्लीमा हेर्दा तिनटै मुभिङ एभरेजभन्दा तलै छ, आरएसआई चाहिँ 45 छ, बेरिस भएको छैन विक्लीमा हेर्दाखेरि। अब यसलाई नै अफ गरौँ। अनि यो बोलिङ्गर ब्यान्डमा चाहिँ डेलीमा बेरिस छ भयो, यहाँ यो तल्लो रातो चिन्हसँग छ। विक्लीमा हेर्दा यो पनि यो हरियोबाट तल आइसकेको छ विक्लीमा पनि, बोलिङ्गर ब्यान्डमा पनि यो बेरिस छ। अब यो moving volume weighted moving average हो, VWMA volume weighted moving average, यो यसको अवस्था चाहिँ यस्तो छ। योभन्दा भोल्युमभन्दा चाहिँ हुनेछ 44 45 छ आरएसआई विक्लीमा चाहिँ यस्तो छ सिएफसिएल। अब सिएफसिएल पछाडि चाहिँ जिएफसिएल। अब यो भोल्युम वेटेज मुभिङ एभरेजबाट हेर्दा जिएफसिएल यस्तो छ, यो तलै छ, यसको 46 छ आरएसआई, तलतिर फर्केको छ, यो पनि बेरिसै देखिन्छ। अब यसपछि यसलाई मैले अफ गर्ने बोलिङ्गर ब्यान्डलाई हेर्दा बोलिङ्गर ब्यान्ड विक्ली धेरै हो, विक्लीमा हेर्दा त यो मिड लाइनभन्दा माथिै छ, बेरिस भइसकेको छैन। डेलीमा हेर्दा बेरिस छ, मार्केट बेरिस छ, त अब यो बेरिस छ, बोलिङ्गर ब्यान्डमा बेरिस भयो। अब 10, 20 र 30 डेमा पनि बेरिसै भइहाल्यो, 39.86। अब 50 डे र 200 डेमा साइड वे भनौँ न। अब यो गोल्डन क्रस त गर्न खोजेको छ यहाँनिर, अब यो क्यान्डल यस्तो तल आएछ, अब यो साइड 39.86, यो पनि बेरिस जोनमा आइसक्यो। सेयर जिएफसिएल पनि, जिएफसिएलको चाहिँ कति रहेछ? उसको 174 बुक भ्यालु, 421 मार्केट प्राइस। जिएफसिएलको चाहिँ जिएमएफएल, जिएमएफएल यसको यो गोल्डन क्रसमै छ। यो 50 डे मुभिङ एभरेज ले 200 डे मुभिङ एभरेजभन्दा माथि नै छ, गोल्डन क्रसमै छ। तल पछिल्लो क्यान्डल चाहिँ हरियो बनाएर छ। अनि यो आरएसआई पनि भी बनाएको छ। भन्दाखेरि अब गोल्डन क्रस भने नि पोजिटिभ हो, अनि यो आरएसआई पनि 40.99 भने अब बेरिस हुन खोज्या हो, तर त्यो भी बनेर बुलिसै जोनमा छ। अब यो विकलीमा हेर्दा नि गोल्डन क्रसमै छ र आरएसआई यो भी बनाउँदैछ। जिएमएफआइएल Guhyeshwari merchant bank and finance यस्तो छ यसको। अब यसपछि अब यसलाई मैले अफ गरेँ, 50 डेलाई अफ गर्छु, 200 डेलाई अफ गरेँ। अब तिनवटा मुभिङ एभरेजमा हेरौँ, 10, 20 र 30को। त्यो तिनवटा मुभिङ एभरेजभन्दा तल छ, विकली भयो। आरएसआई चाहिँ विकलीमा पनि 46.38 छ। डेलीमा हेर्दा पनि अब तिनटै मुभिङ एभरेजभन्दा तल, तर पछिल्लो क्यान्डल हरियो भनेको छ, आरएसआई 49.9 जिएमएफआइएल। यसपछि यसलाई नै अफ गरेर बोलिङ्गर ब्यान्डमा हेरौँ। बोलिङ्गर ब्यान्डमा डेलीमा यो तलको रातो उसमै आएको छ, अनि विकलीमा हेर्दा पनि त्यो बिचको लाइनभन्दा तल आइसकेको छ। बोलिङ्गर ब्यान्डमा नि यस्तो देखियो। अब जियुएफएल, जियुएफ यो गुराँस फाइनेन्स छ। अब गुराँस फाइनेन्स चाहिँ बोलिङ्गर ब्यान्डमा, यो बोलिङ्गर ब्यान्डमा चाहिँ यो माथिल्लो उसमा चाहिँ यो बुलिस छ, यस्ता 56.67 छ आरएसआई, यो बुलिस छ। यस्तो हाई राई बनाउँदै गएको छ। हाम्रो भोल्युम यो पछिल्लो दिनमा चाहिँ घटेको छैन, त्यो भोल्युम नै अलिकति सुधार भएको छ विकली भयो। अब यसको डेलीमा हेर्दाखेरि पनि यो आउनु चाहिँ मिडल लाइनभन्दा चाहिँ तल आयो डेलीमा, यस्तो छ यसको, तर त्यस्तो बेरिस छैन। 48.95 छ, यस्तो तलतिर झरेको छ आरएसआई, तैपनि त्यति भन्दा पनि 49मा छ भनेर त्यो बेरिस भइसकेको छैन, बुलिसमै छ गुराँस फाइनेन्स। त्यसपछि यसको यसलाई अफ गरेर तिनवटा मुभिङ एभरेज 10, 20 र 30मा हेरौँ। त्योभन्दा तिनटै मुभिङ एभरेजभन्दा यसको प्राइस यहाँ आयो भने यो 10 र 20 मुभिङ एभरेजभन्दा चाहिँ तल हो, त्यो 30 डे मुभिङ एभरेजभन्दा माथि छ। यसको क्यान्डलहरू चाहिँ प्रायः नै देखिन्छ, यो नै ज्यादा देखिन्छ। अनि यसको तिनवटा मुभिङ एभरेजपछि यसलाई अब 50 र 200, 50 वाइड हो, यो 200 हो भन्दा यो पनि गोल्डन क्रसमै छ, माथि सेतो माथि भएपछि गोल्डन क्रसमै छ। यो 50 200 डे रातो भयो, यो 50 डे सेतो भयो, गोल्डन क्रसमा छ। यसको विकलीमा हेरौँ, विकलीमा हेर्दा चाहिँ खै आएर यहाँ जोडिएको छ, तर तलतिर आइ डेथ क्रस भइसकेको छैन, डेथ क्रस गर्न खोजे जस्तो चरणमा छ। यसको जियुएफएलको अब यसको 161 बुक भ्यालु, 580 मार्केट प्राइस। अब आइसिएफसीको हेर्नु त मैले अर्को छुट्टै नै गरेको छु, तैपनि एक दुईवटाको गरेर आइसिएफसी यसको एउटा सबै गरेर अनि त्यसपछि फेरि छुट्टै छुट्टै गर्ने। यो चाहिँ अब आइसिएफसी यो गोल्डन क्रसमै छ, मास्तिरै छ, प्राइस घटे पनि गोल्डन क्रसमै छ। अब यसको आरएसआई चाहिँ तलतिर फर्किँदाखेरि पनि त 47मै छ, बेरिस भइसकेको छैन।
यसको डेलीमा नि यस्तो देखिन्छ, गोल्डन क्रसमै छ। अब यसलाई 200 डे र 50 डेलाई अफ गरेर अब 10, 20 र 30लाई हेर्दा यो तिनटै मुभिङ एभरेजभन्दा तल आएको छ। आरएसआई पनि 40मा आएको छ डेलीमा हेर्दा। अब विकलीमा हेर्दा चाहिँ यो तिनटै मुभिङ एभरेजसँगै छ प्राइस। त्यस्तो बेरिस भन्नु चाहिँ मिल्दैन। यो 47मा छ आरएसआई, बेरिस भन्ने अवस्थामा यो गइसकेको छैन आइसिएफसी। यसको अझ यो बाँकी यो बोलिङ्गर ब्यान्डमा यसको हेर्न। बोलिङ्गर ब्यान्डमा चाहिँ बुलिस बेरिस छैन, यो मिडल ऊभन्दा माथि रहेछ। अब तर डेलीमा चाहिँ तल आइसक्यो। विकलीमा चाहिँ यो मिडको लाइनभन्दा माथि हो, डेलीमा चाहिँ तल रातोमा आइसक्यो। सपोर्ट बनाएर फर्किन पनि सक्छ बुलिस स्टक त, यसलाई सपोर्ट बनाएर। आइसिएफसीको जेएफएल जानकी फाइनेन्स, जानकी फाइनेन्सको यो मुभिङ एभरेज तल्लो लाइनमा आएको छ, पछिल्लो हरियो बनाएको छ, 39.62। अब यो चाहिँ आरएसआई बेरिस जोनमै आइसक्यो, भोल्युम पनि त्यस्तो छैन। अनि विकलीमा हेर्दाखेरि विकलीमा चाहिँ यो बेरिस भएको छैन। यो विकली यसमा बोलिङ्गर ब्यान्ड हेर्दा यो बिचको लाइनभन्दा माथि छ यसको लाइन। आरएसआई पनि 46 छ, यो बेरिस भएको छैन। अनि यसपछि अब तिनटै मुभिङ एभरेजमा 10, 20 र 30मा पनि त्यस्तो तल आएको छैन, यो त्यो भनौँ सँगै छ। सो यो विकली भयो। डेलीमा चाहिँ तल आयो, डेलीमा चाहिँ तल आइसक्यो। डेलीमा हेर्दा बेरिस देख्यो, आरएसआई पनि 39.62 बेरिसै देख्यो। 200 मुभिङ एभरेज र 50 डे मुभिङ एभरेजले पनि अलिक गर्छ। अब यो यसको यहाँबाट माथितिर जाने यस्तो गर्दा गर्दा अब यो साइडवे मोडमा छ जेएफएल। आरएसआई 39.62 भन्दा अब डेली युजमा चाहिँ आरएसआई अब बेरिस भन्नु लाग्यो 40मा, तर 46 छ विकलीमा, त्यस कारण अब बेरिस भन्ने विकलीले पनि सपोर्ट नगरी बेरिस भन्ने अवस्था छैन। यसको प्राइस त यहाँ पुगेर घट्यो, तर बेरिस भन्ने अवस्थामा छैन यो जेएफएल। एमफिल एमएफआइएल यो गोल्डन क्रसमै छ। 50 डे मुभिङ एभरेज यो वाइट माथि नै छ 200 डे मुभिङ एभरेजभन्दा। आरएसआई 42 छ। अब भनेको अब 40भन्दा मुनि, अब अति बेरिस चाहिँ 30 हो, तर 40लाई त्यति बेरिस भन्नु मिल्दैन। 40भन्दा मुनि पुग्यो, त्यो 30मा पुग्यो भने चाहिँ अलिक बेरिस भनौँ। अब यो डेलीमा हेर्दा नि यो 50 डे मुभिङ एभरेज माथि नै छ। ओहो, डेलीमा त आरएसआई 32 छ, यो बेरिस छ डेलीमा एमएफआइएल। अब यसपछि 30 डे मुभिङ एभरेज 10, 20 र 30 डे मुभिङ एभरेजभन्दा तल छ, त्यस्तो तल आएको छैन, 32 छ यसमा त डेली। विकलीमा 42 छ, तर अब यो तल तिनटै मुभिङ एभरेजभन्दा तल छ। सबै अब बजारै चरम बेस भएपछि अब कुनै स्टक हुनुपर्ने। यसमा बोलिङ्गर ब्यान्डको तल्लो रेड लाइनमा आएको छ विकलीमा, डेलीमा त अब रेड यसरी बेरिस बोलिङ्गर ब्यान्ड। यसरी यो एमफिल एमएफआइएलको हामीले गऱ्यौँ। एमएफआइएलको 154 बुक भ्यालु, 486 मार्केट प्राइस छ। एमपिएफएल फाइनान्स कम्पनीहरू चाहिँ त्यति वाणिज्य ब्याङ्कहरू जस्तो बेरिस छैन, उनीहरूले चाहिँ बुक भ्यालुको केही गुणा भए पनि दिएको छ। अहिले तत्कालै चाहिँ अलिकति बेरिस देखियो भने बुक भ्यालु भनौँ न भन्दा तल बुक भ्यालुमा चाहिँ पुग्ने पुगेको छैन। 45 यसको आरएसआई एमपिएफएलको। अब यसको बोलिङ्गर ब्यान्डमा यस्तो यस्तो भनेको छ, डेलीमा हो, तल आएर अलिकति लो अफ the high भएको छ। यो भन्दा तल, यो बिचको लाइनभन्दा तल नआएपछि यो बेरिस छैन यो एमपिएफएल। यसको 57 छ आरएसआई पनि। यो हिसाब आरएसआईले पनि बेरिस देखाएन, बुलिसै छ। अब भन्ने अब 70 भएर 80 भएर त्यस्तो राम्रो बुलिस पनि छैन र बेरिस पनि छैन यो स्टक। बोलिङ्गर ब्यान्डको यो ग्रिनभन्दा माथि रह्यो र भएपछि अब यसपछि तिनवटा मुभिङ एभरेजले पनि 10 डेभन्दा चाहिँ तल भयो, तर 20 र 30 डेभन्दा चाहिँ विकलीमा माथि नै छ, यहाँ लेख्छ प्राइस। अब डेलीमा हेर्दा त तल आयो, तिनटै मुभिङ एभरेजभन्दा तल आयो। आरएसआई पनि 45 छ, तै पनि डेलीमा बेरिस भन्नु तै पनि मिल्दैन। अब त्यो 200 डे र 50 डेको ले पनि गोल्डन क्रसमै छ, यसलाई बेरिस भन्नु मिल्दैन। 45 देखाउँछ आरएसआई पनि, त्यही यो बेरिस भन्नु मिल्दैन यसलाई। यो एमपिएफएलको यता कस्तो रहेछ एमपिएफएल यसको मार्केट प्राइस के अरे बुक भ्यालु 113, मार्केट प्राइस 340। अब एनएफएस नेपाल फाइनेन्स, यसको 10 डे र 50 डे 200 डे र 50 डे मुभिङ एभरेज हेर्दा गोल्डन क्रसमै छ यो। आरएसआई 46, यसमा यस्तो देख्यो 55 देख्यो विकलीमा त आरएसआई, आरएसआईले त बुलिसै देखायो। 50 डे र यो 200 अफ गरेर तिनवटा मुभिङ एभरेजले के देखायो, तिनवटा मुभिङ एभरेज भने तिनटै मुभिङ एभरेज 10 डेमा आएर बसेको चाहिँ बुलिसै छ, 55 सिरियस छ भन्दा बुलिस छ, स्टक बुलिस छ। एनएफएस बेरिस त्यस्तो धेरै बुलिस पनि होइन, तर बुलिस नै छ। मुभिङ एभरेजको यसलाई अफ गर्नु। अनि बोलिङ्गर ब्यान्डले पनि अब यो माथि माथि नै छ, ग्रिनभन्दा पनि माथि छ यसको क्यान्डल भन्दा यो बुलिस छ स्टक। अनि एनएफएसको के छ, यसको एनएफएसको 136 बुक भ्यालु, 336 बजार प्राइस मूल्य। एनएफएस पछि पिएफएल पोखरा फाइनेन्स। त्यो फाइनेन्स कम्पनीहरू चाहिँ अब 15वटा सङ्ख्या पनि कम भयो। अब यसको बोलिङ्गर ब्यान्डमा माथि नै छ, मिडलभन्दा माथि छ, 46 छ, त्यस्तो बेरिस भन्नु मिल्दैन लो लेभलमा भएको। यसको अनि डेलीमा चाहिँ बेरिस छ, डेलीमा चाहिँ आरएसआई पनि 38 आयो, अनि यो क्यान्डल नै यस्तो भनेको छ डेलीमा चाहिँ। विकलीमा चाहिँ बोलिङ्गर ब्यान्डमा यस्तो छ, बेरिस भएको छैन। अनि अब डेली र विकली दुवै हेर्नुपर्ने हुन्छ। डेली डे ट्रेडर दिनदिनै किनबेच गर्नेहरूले चाहिँ डेली मात्रै हेर्ने हो, तर अब अलिकति अब डेलीभन्दा बाहेकको कारोबार गर्नेले चाहिँ विकली नै हेर्नुपर्ने हुन्छ। अब तिनटै मुभिङ एभरेजसँगै छ, त्यस्तो बेरिस छैन, 46 छ। यो आरएसआई चाहिँ यसो तलतिर फर्केर तेर्सो लागिरहेछ, भी बनाएको छैन अझै। अब यसो डेलीमा त यो तिनटै मुभिङ एभरेजभन्दा तल छ, 38मा आएको छ आरएसआई। डेलीको हिसाबले चाहिँ यो बेरिस छ, विकलीमा बेरिस छैन। अझ यो 50 डे र 200 डे मुभिङ एभरेजले के भन्छ, यसले साइडवे देखाउँछ। गर्नु त गोल्डन क्रस गरेको छ, तैपनि क्यान्डल यस्तो यहाँ तल आइसकेपछि आरएसआई 38 हुँदाखेरि अब साइडवेमा छ भन्नुहुन्छ पोखरा फाइनेन्स। पिएफएल पछि पिआरओएफएल, पिआरओ प्रोग्रेसिभ फाइनेन्स, त्यसो भए पिआरओएफएलको 50 डे विकलीमा हेर्दा 50 डे र 200 day moving average death क्रसमै रहेछ। यस्तो माथितिर गएर डेथ क्रसमै छ। अब 38मा आएको छ, आरएसआई पनि बेरिसमै आएको छ, यो पनि डेथ क्रसमै छ। विकलीमा अब यसलाई विकलीमा हेर्दा चाहिँ गोल्डन क्रसमा छ, 45 छ आरएसआई पनि। पिआरएफ बुलिस बेरिस भन्नु मिल्दैन विकली नहेरिकन, डेलीको आधारमा चाहिँ हो, विकली चाहिँ यो बेरिस छैन। फाइनेन्स कम्पनीहरू चाहिँ बेरिस मार्केटमा पनि अब मूल्य त अब यो लेभलबाट नघटेको घट्यो, तर वाणिज्य ब्याङ्कहरूको चरणमा पुगेको छैन। यिनीहरूको पोजिसन इन्भेस्टरले रुचाएकै छ, किनेकै छ, होल्ड गरेकै छ। अब अलिकति क्यापिटल पनि गयो भएर पनि हो, जस्तो धेरै नभएर पनि सप्लाई धेरै हुँदैन, क्यापिटल धेरै नभएपछि पेड क्यापिटल। अब यसको तिनवटा मुभिङ एभरेजभन्दा तल आयो, साइड वे भनौँ न, यहाँनिर अलिअलि यहाँबाट त अलिकति अलिकति माथि चाहिँ गएको रहेछ, 45 छ आरएसआई यस्तो छ। यसलाई नै अब गरौँ। अब बोलिङ्गर ब्यान्डले के भन्छ, यो अलिकति तल आयो बिचको भन्दा चाहिँ, तर रातोमै आइसकेको चाहिँ छैन। यो आरएसआई 45 विकली, डेलीमा चाहिँ यो बेरिसै देखियो, 38मा आएर चाहिँ पनि यो ऊ पनि यो लेभलमा आयो, बोलिङ्गर ब्यान्डको यो तल्लो रेडमा आयो भन्दा डेलीमा चाहिँ यो बेरिसै देखियो। पिआरओएफएलको के छ यसको, पिआरओएफएलको यसको 61 रहेछ बुक भ्यालु, मार्केट प्राइस 300 भन्दाखेरि त रिटर्न अन इक्विटीको नि यहाँ अघि हामीले चर्चा गरेर रिटर्न अन इक्विटी चाहिँ -55 पहिलो त्यो डाटा। अब अहिले चाहिँ हामीले मार्केट प्राइस र यो बुक भ्यालुमा मात्रै केन्द्रित भएको छौँ, फेरि अर्कोचोटि अर्कोमा केन्द्रित भएर गराउन। आरएलएफएल यो चाहिँ अब डेलीमा यो बोलिङ्गर ब्यान्डमा रातो लेभलमा आयो, आरएसआई पनि 40भन्दा तल गइसक्यो भने अब चरम बियरिस त 30भन्दा तल त गएको छैन, तैपनि अब यो तलतिर दौडिरहेको छ, बेरिसै भन्नुभयो। विकलीमा चाहिँ बेरिस छैन, डेलीमा बेरिस भए पनि यो विकलीमा चाहिँ यो ग्रिन बिचको लाइन तल आएको छैन, यो 46मा 48मा छ, त्यस्तो बेरिसै भइसकेको छैन। अब यो कस्तो हुन्छ भने बोलिङ्गर ब्यान्डमा चाहिँ यो बुलिस बेला चाहिँ उयो माथि माथि यो मैले यो निलो उरा कलर राखेको छु बोलिङ्गर ब्यान्डको, यो माथि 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 जान्छ, बेरिसमा चाहिँ त्यस्तो हुन्छ। अनि यसलाई सपोर्ट यो माथि जान्छ, यसलाई सपोर्ट बनाउँछ यहाँनिर छुँदैन चाहिँ, अनि फेरि माथि जान्छ, योभन्दा तल आउँदैन, यो बिचको ग्रिनभन्दा तल आउँदै आउँदैन, योभन्दा कति टाढा टाढा हुन्छ बुलिसमा चाहिँ। अब बेरिसमा चाहिँ योभन्दा मुनि पनि यसरी तल तल हिँड्छ, अनि माथि गयो भने नि यस्तो अलिकति जान्छ, फेरि तल आउँछ, त्यसरी हुन्छ बोलिङ्गर ब्यान्ड। अब यो मूल्यको गतिलाई उ गर्नको लागि अब यो तलै छ, बेरिसै छ, 38 छ, बेरिसै छ आरएलएफएलको। अब बोलिङ्गर ब्यान्डपछि मुभिङ एभरेज तिनवटा हालेर हेरौँ, 10, 20, 30, त्योभन्दा पनि मुनि नै छ, 38मा आरएसआई आएको छ। अब त्यसपछि 20 र के अरे यो चाहिँ 50 डे मुभिङ एभरेज व्हाइट, यो चाहिँ 200 डे मुभिङ एभरेज। अब यसलाई हेर्दाखेरि चाहिँ यो गोल्डन क्रसमा छ, जस्तो बेरिस भइसकेको मान्नु मिल्दैन डेलीमा। अब विकलीमा पनि यो बेरिस भएको छैन, प्राइस घटे पनि यो बेरिस नभइसकेको स्टक 48 छ आरएसआई पनि विकलीमा गोल्डन क्रसमै छ। भनौँ न अब रातो यो 200 डे मुभिङ एभरेजभन्दा तलतिर आएको डेथ क्रस हुन्थ्यो, 200 डे मुभिङ एभरेजभन्दा माथि 50 डे मुभिङ एभरेज, यसरी लामो अवधि अब माथि गएर प्राइस त तल आयो, तैपनि यो गोल्डन क्रसमै छ आरएलएफएलको। आरएलएफएल पछि यसको आरएलएफएलको के रहेछ, 98 बुक भ्यालु, 340 मार्केट प्राइस। एसएफसिएलको हेरौँ, एसएफसी यो चाहिँ यस्तो 200 डे मुभिङ एभरेज दिएन, 50 डे मुभिङ एभरेजभन्दा माथि नै छ यसको प्राइस। आरएसआई 51 छ भन्दाखेरि अब त्यस्तो चरम बुलिस छैन र बेरिस पनि छैन यो स्टक विकलीमा। अनि उसमा पनि अब गोल्डन क्रस नै छ, प्राइस 200 डे मुभिङ एभरेजभन्दा तल छैन, साइड वे भनौँ न, यसलाई गोल्डन क्रस गरेर साइड वे बसेछ, 52मा छ।
भोल्युम त्यस्तो छैन, चेन्ज भएको धेरै न्यून, यहाँनिर चाहिँ एकदमै न्यून छ, बिचमा अलिकति सुधार भएको हो भोल्युम। अब योलाई मैले अफ गरेँ, 50 डे र 200 डेलाई अफ गरेर 10, 20 र 30लाई अन गरेँ। 10, 20 र 30लाई अन गर्दा यो 10 डे मुभिङ एभरेजभन्दा तल, 20 र 30 डेभन्दा माथि नै छ प्राइस, 51 RSI भएको भन्दा अब यो त्यस्तो चरम बुलिस नै होइन, त चरम बेरिस नै छैन। यो लेभलको लागि बुलिसै मान्नुपर्छ बेरिस मार्केटमा। अब यसको लागि यो अघि हामीले अफ गरेको अफ गर्यो। अब बोलिङ्गर ब्यान्डमा के भन्छ, बोलिङ्गर ब्यान्ड विकलीमा हेर्दा यो ग्रिन बिचको लाइनभन्दा माथि छ, RSI 51 भएको, यो पनि बुलिस नै हो। यो पनि बोलिङ्गर ब्यान्डले बुलिसै भन्छ। भोल्युम पनि त्यस्तो पछिल्लो उसमा चाहिँ अलिकति कम छ। अब यसलाई डेलीमा हेर्दा चाहिँ तलै आएको छ, तलै रातै लाइनमा आएको छ, 42मा आएको छ RSI पनि। मार्केट बियरिस भएपछि अलि अब बुलिसै स्टकहरूमा पनि मान्छेहरूले असर गरिहाल्छ। यो एसएफसिएलको चाहिँ 75 book value, 297 mark latest trading price रहेछ। अब एसआइएफसी के भन्छ, एसआइएफसी यस्तो देखिन्छ। यसको बोलिङ्गर ब्यान्डमा तल रातो लेभलमा आएछ, रातो लाइनमा आएछ र यो लो अफ the high भएको छ र अब यहाँ यस्तो माथि पुगेर तल गएर बिचमा अलिकति सुझुर पनि छ। यो अनडिसाइडेड क्यान्डलको रूपमा बसेको छ। 40मा आइसक्यो RSI पनि। विकलीमा हेर्दा विकलीमा बेरिस भइसकेको छैन, यो मिडको ग्रिन लाइनमै बसिरहेको छ। 48 छ RSI पनि, बेरिस छैन। श्री इन्भेस्टमेन्ट फाइनान्स। अब यसपछि बोलिङ्गर ब्यान्डपछि त्यो तिनवटा मुभिङ एभरेज 10, 20 र 30। अब 10 डेभन्दा मुभिङ एभरेजभन्दा मुनि आए पनि 20 र 30 डे एभरेजभन्दा माथि छ, 48 छ RSI, यस्तो छ। डेलीमा हेर्दा त यस्तो बेरिस छ, 40 तलतिर दौडेको छ डेलीमा त RSI पनि। विकलीमा चाहिँ यस्तो भयो। अब यसपछि 200 डे र 50 डे मुभिङ एभरेज, यसलाई हेर्दा 200 डे अब गोल्डन क्रसमै छ, 48 RSI, त्यस कारण यो बेरिस छैन। विकलीमा पनि बेरिस छैन र अब यो गोल्डन क्रसमा नि रहनु र RSI 48 हुँदा अब बेरिस मार्केट बेरिस भयो भने बेरिस छैन। यसपछि यसको अवस्था के छ, हामीले गरेको एसआइएफसी भइसक्यो। यो चाहिँ कतिवटा गऱ्यौँ हामीले, BFC, CFCL, GFCL, GMFIL, GUFL, ICFC, GFL, MFIL, MPFL, NFC, NFS, PFL, PROFL, RLFL, SFCL, SIFC को एउटा चाहिँ हामीले यो गऱ्यौँ बुक भ्यालुलाई र लेटेस्ट ट्रेडिङ प्राइसलाई गरेर यो गऱ्यौँ, चार्टहरू हेऱ्यौँ यसको। अब यसको चाहिँ कुन फाइनान्स कम्पनीहरू त्यस्तो अब बेरिस बजारमा स्टक त बुलिस भइहाल्छ, बेरिस भइहाल्छ, तर त्यस्तो बेरिस देखिएन। फाइनान्स कम्पनीहरू चाहिँ बुक भ्यालु र मार्केट प्राइसलाई मात्रै हेर्दाखेरि त्यस्तो बेरिस देखिएन भन्दाखेरि सप्लाईकै प्रब्लम हो। सेयरको सङ्ख्या नै वाणिज्य ब्याङ्कहरूको समस्या चाहिँ सेयरको सङ्ख्या नै अत्यधिक धेरै भयो, बढ्यो। अब फाइनान्स कम्पनीहरू पनि सेयरको सङ्ख्या त बढेको छ, तर सङ्ख्या पनि यिनीहरूको अब 90 भन्दा माथिको सङ्ख्यामा थियो फाइनान्स कम्पनीहरू, त्यो घटेर 15मा आएको छ। अब अनि यिनीहरूको पेड क्यापिटल पनि त्यति धेरै, अब बढ्नु त पहिलाको तुलनामा त अब 2 करोडका फाइनान्स कम्पनीहरू 1 अर्बका भएका छन्, अब त्यो त नबढेको त होइन, बढेको छ, तर सप्लाई साइडले नै प्राइस डिसाइड गर्ने हो मार्केटले। फाइनान्स कम्पनीहरू चाहिँ त्यस्तो अब बेरिस मार्केटमा स्टक त अब बेरिसै हुन् होइन। अब बेरिस मार्केटमा भइसकेका छैनन् फाइनेन्स कम्पनीहरूको पनि, तैपनि यिनीहरूको चाहिँ बुक भ्यालुभन्दा चाहिँ धेरै गुणा नै मार्केटले प्राइस पे गरेको छ। हस्, आज मैले यो फाइनेन्स कम्पनीहरूको एनालाइसिस गरेँ, छोटो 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 गर्दै नि धेरैवटा राखेपछि लामो भएको छ। फेरि अर्को दिन अर्को एङ्गलबाट फाइनेन्स कम्पनीहरूको गरौँला अथवा अरू कुनै कम्पनीहरूको एनालाइसिसमा लिएर आउनेछु। आजलाई म नारायण सापकोटालाई यो एनालाइसिस राष्ट्र ब्याङ्कको स्वीकृतिका 15वटा फाइनेन्स कम्पनीहरूको प्राइस चार्ट एनालाइसिसबाट बिदा दिनुहोस्। नमस्कार, ह्याप्पी इन्भेस्टिङ।